नमस्कार, स्वागत छ कार्यक्रम विज्ञान प्रविधिमा। सुन्दै हुनुहुन्छ रेडियो कान्तिपुर, रेडियो राष्ट्रको हरेक हप्ताको शनिबार यसै समयमा प्रसारण हुने कार्यक्रम विज्ञान प्रविधि नेपाल विज्ञान तथा प्रविधि प्रतिष्ठान नास्ट र रेडियो कान्तिपुरले संयुक्त रूपमा प्रस्तुत गर्दै आइरहेको छ। प्रस्तुता हुँ म मधुसूदन बजगाई। कार्यक्रमको सुरुवात गरौँ साइन्स क्वान्टम स्तम्भबाट। श्रोताहरू, हामी सबै प्रायःजसो कम्प्युटर, स्मार्टफोनको प्रयोग गर्ने गर्छौँ। एक अध्ययन अनुसार कम्प्युटर प्रयोगकर्ताको तुलनामा स्मार्टफोन प्रयोगकर्ताहरू बढी विवेकी हुने गरेको देखिएको छ। अध्ययन अनुसार नैतिक दुविधाको अवस्थामा कम्प्युटर प्रयोगकर्ताको तुलनामा स्मार्टफोन प्रयोगकर्ताहरूले आवेगमा नआइकनै विवेकपूर्ण निर्णय गर्ने गरेका छन्। बेलायतको लन्डन स्थित सिटी युनिभर्सिटीका शोधकर्ताहरूले गरेको एक अध्ययन अनुसार पर्सनल कम्प्युटर प्रयोगकर्ताहरू पूर्वज्ञान तथा स्थापित नियमहरूमा बढी भर पर्ने र त्यसैलाई प्राथमिकता दिने गर्दछन्। कम्प्युटर इन ह्युमन बिहेभियर नामक जर्नलमा प्रकाशित शोध अनुसार जब स्मार्टफोनमा कसैलाई दुविधापूर्ण समस्या दिइन्छ तब उसले त्यसमा विवेकपूर्ण निर्णय गर्ने सम्भावना धेरै हुन्छ। सोही समस्या कम्प्युटरमा दिँदा उसको निर्णय उति साह्रो विवेकपूर्ण नहुने ठम्याई शोधकर्ताको छ। शोधकर्ताका अनुसार कम्प्युटर प्रयोगकर्ताहरू बढी स्थापित मान्यता तथा आवेगमा समेत निर्णय गर्ने गर्दछन्। अनुसन्धान अनुसार समय, चाप जस्ता विषम परिस्थितिमा समेत स्मार्टफोन प्रयोगकर्ताहरूले चाहिँ सान्दर्भिक, विवेकपूर्ण तथा उपयोगितावादमा आधारित रहेर निर्णय गर्ने गरेको पाइएको छ। कुनै पनि नैतिक निर्णय डिजिटल परिस्थितिमा निर्भर रहने र हामीले कम्प्युटर अर्थात् अन्य ग्याजेटहरू कसरी चलाउँछौँ भन्ने कुराले पनि यसमा फरक पार्ने शोधकर्ताको भनाइ छ। शोधकर्ताका अनुसार स्मार्टफोनको स्क्रिनमा घोत्लिरहँदा मानिस एउटा मात्र टास्कमा केन्द्रित भएको हुन्छ, जबकि कम्प्युटरले चाहिँ अन्य धेरै बाहिरी जानकारी प्राप्त गर्न पनि छुट दिन्छ। सोही कारणले स्मार्टफोनमा प्रस्तुत हुने समस्या तथा कार्यमा उसले बढी विवेकपूर्ण तथा सान्दर्भिक निर्णय लिन सक्छ। साइन्स क्वान्टममा आजको लागि यति नै। लागौं विज्ञान प्रविधिको अर्को स्तम्भतर्फ।
विज्ञान प्रविधि रेडियो कार्यक्रमको पहिलो स्तम्भका रूपमा साइन्स क्वान्टम त यहाँहरूले भर्खरै सुन्नु नै भयो। अब पालो छ दोस्रो स्तम्भ अर्थात् विज्ञान र वैज्ञानिकका कुराको। कान्तिपुर एफएम र नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टद्वारा संयुक्त रूपमा प्रसारित यो कार्यक्रम तपाईहरूले हरेक हप्ताको शनिबार बिहान ठिक यसै समयमा सुन्न सक्नुहुन्छ। र यो कार्यक्रम सुन्दै गर्नुभएका सम्पूर्ण श्रोताहरूमा म प्रिय दर्शनको न्यानो नमस्कार। आज विज्ञान र वैज्ञानिकका कुरामा नेपालको मौसम गतिविधिलाई प्रभाव पार्ने दुई वायुमण्डलीय प्रणाली मनसुन र पश्चिमी वायु बारेमा एक लेख प्रस्तुत गर्न गइरहेका छौँ र प्रस्तुत गर्दै हुनुहुन्छ हाम्रा सहकर्मी मञ्चिता अर्याल भट्टराई। यो लेखलाई हामीले जल तथा मौसम बुलेटिनबाट साभार गरेका छौँ।
पृथ्वी स्वयं घुम्दै सूर्यको परिक्रमा गर्ने क्रममा उत्तरी गोलार्ध सूर्यबाट जति नजिकिन थाल्छ त्यति त्यस क्षेत्रमा गर्मी बढ्न थाल्छ। त्यस्तै सूर्य जति टाढिन थाल्छ त्यस क्षेत्रमा त्यत्तिकै चिसो हुन थाल्छ। यसैको फलस्वरूप उत्तरी गोलार्ध स्थित नेपाल लगायत दक्षिण एसियाको विभिन्न स्थानमा सोही अनुरूप गर्मी वा जाडोयाम सुरु हुन थाल्छ। यसरी देखा पर्ने गर्मी वा जाडोयामसँगै त्यस क्षेत्रमा चल्ने वायुमण्डलीय प्रणालीमा फेरबदल हुन गई गर्मीयामको सुरुवातसँगै मनसुनी वायुको आरम्भ हुन थाल्छ भने जाडोमा पश्चिम वायुको प्रभाव देखा पर्न थाल्छ। यही वायुमण्डलीय प्रणालीमा आधारित रही नेपाल लगायत दक्षिण एसियाको विभिन्न स्थानमा समयानुसार मौसमी गतिविधि फेरबदल हुने गर्दछ, जसले गर्दा करिब 6 महिना मनसुनी गतिविधिबाट प्रभावित भई नेपाल लगायत दक्षिण एसियामा ग्रीष्मकालीन मौसमी गतिविधि देखा पर्ने गर्छ भने अर्को 6 महिना हिउँदकालीन मौसमी गतिविधि देखा पर्ने गर्छ। गर्मीयामको सुरुवातसँगै सूर्य उत्तरी गोलार्धतिर नजिकिने हुँदा त्यस क्षेत्रमा सूर्यको किरण छोटो दूरीबाट पृथ्वीको सतहमा पुग्ने गर्दछ। यस्तो बेला नेपाल लगायत दक्षिण एसियाको भूसतह तात्न थाल्छ र समयअनुसार तापमान बढ्दै जान्छ।
तर यही बेला पानीको सतह अर्थात् हिन्द महासागर र आसपासको क्षेत्र भने तुलनात्मक रूपमा भूसतहभन्दा ढिलो तात्ने हुनाले चिसो भइरहेको हुन्छ। यस्तो अवस्थामा तातो भूसतह माथिको हावा हलुङ्गो भई माथि उठ्न थाल्छ, जसले गर्दा त्यस क्षेत्रमा वायुमण्डलीय तापमानमा ह्रास आउन थाल्छ। तर त्यही बेला हिन्द सागर र आसपासको क्षेत्रमा भने उच्च वायुमण्डलीय तापमान भइरहेको हुन्छ। यसरी भूसतह र समुद्री सतहबीच वायुमण्डलीय तापमान फरक हुने बेला उच्च वायुमण्डलीय चापीय क्षेत्र हिन्द महासागरबाट न्यून चापीय क्षेत्र दक्षिण एसियाको मनसुनी वायु भूभागतिर तेजिलो हावा बहन थाल्छ, जसलाई मनसुन भनिन्छ। मनसुन हिन्द सागरमा उत्पत्ति भई दक्षिण एसियाको विभिन्न स्थानमा फैलिने क्रममा हिन्द महासागरबाट यो वायु दक्षिण पश्चिम दिशाबाट भारतको दक्षिण भेगमा प्रवेश गर्दछ र त्यहाँबाट उत्तर पूर्वतिर बढ्दै बङ्गालको खाडी भएर उत्तर पूर्वी भारत र बङ्गलादेश प्रवेश गर्दछ। नेपालमा यो वायु दक्षिण पूर्वी दिशाबाट भित्रिने गर्दछ र बिस्तारै उत्तर पश्चिमतिर लाग्दै अन्त्यमा पाकिस्तानतिर लाग्छ। मनसुनी बहाव सामान्यतया यसरी बहने हुँदा नेपालमा मनसुनको सुरुवात सर्वप्रथम पूर्वतिर हुने गर्दछ। यसो भए पनि अरब सागरबाट उत्पन्न हुने मनसुनी वायुले पनि नेपालमा त्यत्तिकै प्रभाव पारिरहेको हुन्छ। नेपालमा औसत जुन महिनाको दोस्रो हप्तातिर पूर्वी भेगमा मनसुन सुरु हुने गर्दछ। तर मनसुन सुरु हुनु अगावै सामान्यतया मार्च महिनादेखि नै वायुमण्डलीय तापमान वृद्धि भई वायुमण्डलमा सापेक्षिक आर्द्रता न्यून हुन जान्छ र यसले सुक्खा मौसमी गतिविधि निम्त्याउने गर्दछ। साथै यस्तो बेला वायुमण्डलीय तापमानमा फेरबदल हुनाको कारण एक ठाउँबाट अर्को ठाउँमा हावा चल्न थाल्छ। यस्तो मौसमी गतिविधिलाई मनसुन पूर्वार्धको समय अथवा प्री मनसुनको रूपमा लिने गरिन्छ। मौसमी दृष्टिकोणले मनसुन पूर्वार्धको समय सुक्खा मौसमी गतिविधि हुने र बढी हावा चल्ने कारण नेपालको विभिन्न स्थानमा आगलागीको प्रकोप देखा पर्ने गर्दछ। एकातिर यो बेला बढी गर्मी हुने तथा हावा चल्ने गर्दछ भने अर्कोतिर भूसतह तातिएर वायुमण्डलमा देखा पर्ने अस्थिरताले आकाशमा एक किसिमका बादल निर्माण हुने गर्दछ, जसलाई क्युमुलोनिम्बस भनिन्छ। यो बादल ठाउँ र समयअनुसार दशौं किलोमिटर वा सोभन्दा बढी आकाशको माथिल्लो भागमा फैलिने गर्दछ। धेरै उचाइसम्म फैलिनुको साथै बाक्लो हुनाको कारण यो बादलको स्वरूप कालो हुन्छ। यस्तो बादल मनसुन पूर्वार्धको समय नेपालको विभिन्न स्थानमा प्रत्येक दिन जस्तै देखा पर्ने गर्छ। यो बादल आकाशको धेरै माथिसम्म फैलिने हुँदा यस बादलको माथिल्लो भाग अत्यन्त चिसो भई त्यहाँ बरफको टुक्रा, हिउँ, असिना आदि भइरहेको हुन्छ भने तल्लो भागमा प्रशस्त मात्रामा पानीको थोपा भइरहेको हुन्छ र यो बादल संवहन प्रक्रियाबाट उत्पत्ति हुने हुँदा यस बादलभित्र जोडले हावा तलमाथि चलिरहन्छ। यसरी बादलभित्र हावा तलमाथि चलिरहने कारणले गर्दा यस बादलभित्र रहेको पानीको थोपा, बरफ, हिउँ, असिना आदि एकापसमा घस्रन थाल्छ, जसले गर्दा बादलभित्र धनात्मक र ऋणात्मक चार्ज विकसित हुन थाल्छ। बादलभित्र यसरी विद्युतीय चार्जहरू एकापसमा आकर्षण र सम्पर्कले आकाशमा बिजुली चम्किन्छ, जसलाई चट्याङ भनिन्छ। मनसुन पूर्वार्धको समय यसरी वायुमण्डलमा विभिन्न प्राकृतिक प्रक्रिया देखा पर्ने र यसले थरीथरीका प्राकृतिक प्रकोप निम्त्याई मानवीय जीवनमा हानि नोक्सानी पुर्याउने हुँदा यो समय अत्यन्त जोखिमपूर्ण मानिन्छ। तर मनसुन सुरुवातसँगै देशभर जब वर्षा हुन थाल्छ, यसले पानीको आपूर्ति गरिदिन्छ, जुन नेपाल जस्तो पहाडी मुलुकको लागि वर्षा वरदानतुल्य छ। तर यो बेला भारी वर्षाका कारण खोलामा बाढीको प्रकोप देखा पर्नाले विपत्ति आइलाग्ने गर्दछ। सामान्यतया नेपालमा मनसुन पूर्वी नेपालबाट सुरु भई पश्चिमतिर लाग्ने हुँदा मनसुनी गतिमा निर्भर रही एक हप्ता वा सोभन्दा केही दिनपछि मनसुन पश्चिम भेगतिर भित्रने गर्दछ। नेपालमा औसत सेप्टेम्बरको अन्ततिर मनसुन अन्त हुने गर्दछ। तर विगत केही वर्षदेखि विभिन्न मौसमी प्रक्रियाको कारण मनसुनको समाप्ति अक्टोबरतिर हुन थालेको मौसमी तथ्याङ्कबाट देखिन्छ। मनसुनको समाप्तिसँगै सूर्य बिस्तारै दक्षिणतिर लाग्ने हुँदा उत्तरी गोलार्धस्थित एसिया महादेशमा जाडो सुरु हुन थाल्छ।
यो बेला भूसतह बिस्तारै चिसिन गई हिउँदयामको आगमन हुन थाल्छ। यस्तो बेला दक्षिण एसियामा चल्ने वायुको दिशामा पनि परिवर्तन हुन गई मनसुन कालमा दक्षिण पूर्वबाट चल्ने हावा पश्चिमबाट चल्न थाल्छ। निरन्तर रूपमा पश्चिमबाट पूर्वतिर चल्ने यस्तो हावाको बहावलाई पश्चिमी वायु भनेर भनिन्छ। पश्चिम वायु युरोप महादेशबाट सुरु भई पूर्वतिर बहने क्रममा एसिया महादेशको विभिन्न भूभागहरू हुँदै दक्षिण एसियाको अफगानिस्तान, उत्तर पाकिस्तान र भारतको उत्तर पश्चिम भेग हुँदै नेपाल भित्रने गर्दछ। त्यहाँबाट बङ्गलादेशतिर लाग्ने गर्दछ। यसरी बहने पश्चिमी वायु त्यस क्षेत्रस्थित अटलान्टिक सागरको साथै मेडिटेरेनियन र क्यास्पियन सागरबाट प्रशस्त मात्रामा जलवाष्प आपूर्ति भई ओसिलो भएको खण्डमा वायुमण्डलमा सापेक्षिक आर्द्रता वृद्धि हुन गई वायुमण्डलीय तापमानमा ह्रास आउन थाल्दछ। हिउँदे वर्षा पहाडी मुलुक नेपाल जहाँ पर्याप्त मात्रामा सिँचाइ सुविधा उपलब्ध हुन सकिरहेको छैन, यस्तो ठाउँको लागि वरदान तुल्य छ। यसले पानीको आपूर्ति गरिदिन्छ भने जाडो मौसमी गतिविधि भित्र्याई हिउँदे बालीलाई राम्रो पारिदिन्छ। तर प्राकृतिक हदको कारण यसले निम्त्याउने प्रकोप भने अभिशाप सिद्ध हुन्छ। यसै कारण हिउँदयाममा प्रत्येक वर्ष नेपालको विभिन्न स्थानमा कठ्याङ्ग्रिने जाडो तथा शीतलहरले थुप्रै बाली नाश हुनुको साथै मानिसको समेत ज्यान जाने गर्दछ। समग्रमा भन्नुपर्दा मनसुन र पश्चिम वायु नेपाल लगायत दक्षिण एसियामा प्रत्येक वर्ष देखा पर्ने प्राकृतिक प्रक्रिया हो, जुन निरन्तर रूपमा चलिरहन्छ। समयअनुसार यिनै दुई फरक दिशाबाट चल्ने वायुमण्डलीय प्रणालीको कारण नेपालमा मौसम फेरबदल हुने गर्दछ। साँच्चै भन्ने हो भने यस्तो बदलिँदो मौसम नै नेपालको विशेषताको रूपमा रहेको छ।
यस विज्ञान प्रविधि रेडियो कार्यक्रममा आजको अन्तिम स्तम्भ रहेको छ तपाईहरूले नै पठाउनुभएका प्रश्नहरूको उत्तर दिने स्तम्भ, तपाईहरूका प्रश्न र हाम्रो उत्तर। आज तपाईहरूका प्रश्नहरू लिएर आउँदै हुनुहुन्छ मञ्चिता अर्याल भट्टराईले र ती प्रश्नका उत्तरहरू प्रस्तुत गर्दै हुनुहुन्छ लिपिका कर्माचार्यले।
भुइँ स्याउ कस्तो फल हो र यसमा हाम्रो शरीरलाई चाहिने के कस्ता तत्त्वहरू हुन्छन्, कृपया बताइदिनुहोस् भन्ने जिज्ञासा राख्नुभएको छ श्रोता रबिन योन्जनले र उहाँले आफ्नो ठेगाना तोरीबारी इलाम भनेर पठाउनु भएको छ।
तोरीबारी इलामका रबिन योन्जनजी, भुइँस्याउ एक खाद्य कन्दमूल हो जसलाई पेरुभियन भुइँस्याउ अर्थात् पेरुभियन ग्राउन्ड एप्पल पनि भनिन्छ। यो वार्षिक रूपमा उम्रने एक बिरुवा हो जसलाई यसको सानो पहेँलो सूर्यमुखी जस्तो फूल र हरिया पातहरूले बेरिएर रहेको हुनाले सजिलै पहिचान गर्न सकिन्छ। भुइँस्याउ सूर्यमुखी फूलको वर्गमा पर्ने एक बिरुवा हो। यसको फूल सूर्यमुखी जस्तै पहेँलो वा सुन्तले रङको हुन्छ। यसलाई परागसेचनबाट पनि सार्न सकिन्छ। यो बिरुवाले वार्षिक रूपमा कन्दमूल फलाउँछ जुन रसिलो र खान योग्य हुन्छ। यसको खानयोग्य जरा माटोको सतहको ठिक मुनि विकसित हुन्छ र निरन्तर रूपमा काण्डहरू उम्रदै जान्छन्। सुक्खा र चिसो मौसममा काण्डको भाग सुकेर जान्छ, तर बिरुवाको जरा भने अनुकूल वातावरण अर्थात् तापक्रम र आर्द्रता पाएको खण्डमा पुनः विकसित भएर जान्छ। यो बिरुवा करिब 2 मिटरसम्म अग्लो हुन सक्दछ। यसमा किराहरूले हमेसी आक्रमण नगर्ने हुनाले तथा खडेरी आदिमा पनि यो राम्ररी उम्रन सक्ने हुनाले किसानहरू यसको खेतीतर्फ आकर्षित भएको पाइन्छ। यो फललाई भेनेजुएलादेखि अर्जेन्टिनासम्म खेती गरिन्छ र यसको उत्पत्ति पेरुको हिमाली भागमा भएको कुरामा विश्वास गरिन्छ। यो बिरुवा सामान्य तुसारो हुने स्थानहरूमा बढ्ने हुनाले फिलिपिन्स, न्युजिल्यान्ड तथा अस्ट्रेलियामा यसको राम्रो उत्पादन हुन्छ। भुइँस्याउको वैज्ञानिक नाम स्मलान्थस सोन्किफोलियस हो। भुइँस्याउको गुलियो स्वादको कारक तत्त्व इन्सुलिनलाई मानिन्छ। यो बिरुवाको जरामा विशेष गरी पानी तथा फ्रुक्टो ओलिगोसेकेराइड हुन्छ जुन फ्रुक्टोजबाट बनेको अपाच्य पोलिसेकेराइड हो। भुइँस्याउको प्रयोगले रगतमा ग्लुकोज तथा कोलेस्ट्रोलको मात्रा सन्तुलित हुने, रोग प्रतिरोधात्मक क्षमता बढ्ने तथा तौल नियन्त्रण हुने कुरामा धेरैको विश्वास छ। भुइँस्याउको पातमा प्रोटेक्याटेचुइक, क्लोरोजेनिक, क्याफिक र फेरुलिक अम्लको मात्रा भेटिन्छ जुन फ्लेभोनाइड्सहरूमा ओखतीय गुण हुन्छन्। यी पातहरूमा पाइने प्रिबायोटिकहरूले लाभदायक उत्पादनहरू दिन्छ तथा यसमा एन्टिअक्सिडेन्ट गुणहरू पनि हुन्छ। अध्ययनले देखाए अनुसार भुइँस्याउमा एन्टिअक्सिडेन्ट, एन्टिमाइक्रोबियल, रक्त ग्लुकोज मात्रा कम गर्ने तथा कलेजोलाई सुरक्षित पार्ने गुणहरू हुन्छन्। यसमा भिटामिन ए, B1, B2 तथा भिटामिन सी को मात्रा पनि पाइन्छ। मिनरलको रूपमा यसमा म्याग्नेसियम, क्याल्सियम, फलाम, पोटासियम तथा सोडियमको मात्रा पाइने हुन्छ।
हामीलाई यो अर्को जिज्ञासा पनि कन्दमूल सम्बन्धी नै प्राप्त भएको छ। लिङ्कन बजार जिरीकी श्रोता रिता जिरेलजीले सोध्नु भएको छ, चुकन्दर र यसको उपयोगिताका बारेमा बताइदिनुहोस्।
रिता जिरेलजी, चुकन्दर बिटा भल्गारिस वर्गमा पर्ने एक कन्दमूल हो, जसलाई सामान्यतया यसको खाद्य जरा तथा सागको निम्ति रोपिन्छ। खाना बाहेक चुकन्दरलाई खाद्य रङ तथा जडीबुटीको रूपमा पनि प्रयोग गर्ने गरिन्छ। बजारमा पाइने प्राय चुकन्दरहरू डल्लो र रातो रङका हुन्छन्, तर यो पहेँलो र छिर्केमिर्के रूपमा पनि पाइन्छ। यसको स्वाद गुलियो र कता कता माटो जस्तो हुन्छ भनिन्छ र यो खाँदा कलिलो र नरम हुन्छ। यो जमिनमा उम्रेको पाइन्छ र यो गान्टे मुलाको वर्गमा नै पर्दछ। यो सब्जीलाई विश्वका विभिन्न नामुद पाक कलाका निपुणहरूले पनि आफ्नो खानामा संलग्न गराउन मन पराउँदछन्। चुकन्दरलाई उमालेर, पोलेर, काँचै वा सलादको रूपमा अन्य फलहरूसँग पनि खाइन्छ। बृहत स्तरमा यसको प्रयोग पकाएर, कीटाणुरहित बनाएर अचारको रूपमा गर्ने गरिन्छ। पूर्वीय युरोपमा यसलाई सुपको रूपमा विशिष्ट परिकार मानेर प्रयोग गरिन्छ। भारतीय परिकारमा यसलाई काटेर, पकाएर, टुक्रा पारेर सामान्य रूपमा प्रयोग गरिन्छ। पहेँलो रङको चुकन्दर भने सामान्य रूपमा घरमा खानको निम्ति प्रयोग गरिन्छ। चुकन्दरको हरियो पात भएको भाग पनि खान योग्य हुन्छ। यसलाई सामान्यतया उमालेर वा बाफेर प्रयोग गरिन्छ, जसमा यसको स्वाद सागको जस्तो नै हुन्छ। चुकन्दर यसमा पाइने विभिन्न स्वास्थ्यवर्धक गुणहरूको कारणले गर्दा अस्वस्थ व्यक्तिहरूको फाइदाका निम्ति दिइने विभिन्न रोजाइका खानेकुराहरू मध्येमा पर्दछ। चुकन्दर एक गाढा रातो सब्जी हो, जसलाई यसको शक्ति दिने गुण, रगत सञ्चालनलाई सन्तुलनमा राख्ने क्षमता तथा रक्तचापलाई घटाउन सक्ने विशेषताका कारणले लोकप्रिय मानिन्छ। रोमन कालमा यो सब्जी ज्वरो, कब्जियत, घाउ, छालाको समस्या आदिहरूमा प्रयोग गरिन्थ्यो। यसमा पोटासियम, म्याग्नेसियम, फस्फोरस, फलाम, भिटामिन ए, बी र सी, बिटा क्यारोटिन, बिटासायनिन, फोलिक अम्ल, कार्बोहाइड्रेट, प्रोटिन, एन्टिअक्सिडेन्ट र घुलनशील फाइबरहरूको निश्चित मात्रा पाइन्छ। यसको प्रयोग गर्भवती महिलाहरूमा विशेष लाभदायक देखिन्छ, किनभने गर्भ रहेको अवस्थामा भिटामिन बी तथा फलाम नयाँ कोषहरू विकसित हुन र फलामको मात्रा पूरा गर्न त्यति नै आवश्यक तत्त्वको रूपमा देखा पर्दछ। यसको प्रयोग गर्भवती महिलाहरूमा विशेष लाभदायक देखिन्छ, किनभने गर्भ रहेको अवस्थामा भिटामिन बी तथा फलाम नयाँ कोषहरू विकसित हुन र फलामको मात्रा पूरा गर्न त्यति नै आवश्यक तत्त्वको रूपमा देखा पर्दछ। चुकन्दरमा पाइने भिटामिन शरीरमा टुक्रँदैन, जुन शरीरमा केही बढी मात्रामा जम्मा भएको खण्डमा दिसा पिसाब रातो रङको देखिन सक्दछ। पिसाब त्यसरी रातो भएको अवस्थालाई बिटायुरिया भनिन्छ। यो अवस्थामा मानिसहरू केही विचलित पनि हुन सक्दछन्, किनभने यो रङ हेर्दा रगतसँग ठ्याक्कै मिल्दोजुल्दो हुन्छ। यो अवस्था बिल्कुलै शरीरलाई हानि नगर्ने अवस्था हो, जुन बिटेनको मात्रा कम भएपछि आफै हराएर जान्छ।
कम्प्युटरले मानव मस्तिष्कको ठाउँ लिन सक्छ कि सक्दैन भन्ने जिज्ञासा राख्नुभएको छ श्रोता निकेश गुरुङले र उहाँको ठेगाना रहेको छ चिप्ले ढुङ्गा पोखरा।
पोखरा चिप्ले ढुङ्गाका निकेश गुरुङज्यू, आजको युग कम्प्युटरको युग हो र आज धेरैजसो कार्यहरू कम्प्युटरबाट हुने गर्दछन् अनि समयको प्रवाह सँगसँगै कम्प्युटर झन्झन शक्तिशाली र अपरिहार्य हुँदै गइरहेको छ। अब कुरो आउँछ कम्प्युटरले मानव मस्तिष्कको ठाउँ लिन सक्ने वा नसक्ने। मानिसले झैँ स्वतःस्फूर्त रूपमा स्वतन्त्र भएर कम्प्युटरले ब्रह्माण्डको रहस्यहरूको खोज गर्न सक्ने नसक्ने कुराहरूबारे कम्प्युटर वैज्ञानिक, चिकित्सा वैज्ञानिक, जीव वैज्ञानिक तथा मनोवैज्ञानिकहरूबीच बहस चलिरहेको छ। मानव मस्तिष्क क्वान्टम मेकानिक्स र गुरुत्वको सिद्धान्तको सङ्कलन हो र यी सिद्धान्तहरूलाई सम्भवतः युनाइटेड फिल्ड थ्योरी सहायताले पूर्णतया बुझ्न सकियो भने मस्तिष्कको आन्तरिक संरचना बुझ्न सकिने अनि मस्तिष्कको भित्री संरचना बुझेपछि मस्तिष्कको पुनर्निर्माण गर्न सकिन्छ भन्ने विचार कतिपय वैज्ञानिकहरूको छ। बुद्धि, मानव मस्तिष्क तथा मानव चेतना जस्ता कुराहरू प्रकृतिले दिएको गुह्य रहस्यहरू हुन्।
पहिले यी कुराहरूको केन्द्रसम्म पुगेर रहस्यको पाटो उघार्नु पर्दछ। जहाँसम्म कम्प्युटरले मानव मस्तिष्कको ठाउँ लिने कुरा हो, कम्प्युटर मानव मस्तिष्कको उपज हो, न कि मानव मस्तिष्क कम्प्युटरको। अत कम्प्युटर भन्दा मानव मस्तिष्कले नै श्रेष्ठता कायम गर्ने कुरा स्वतः सिद्ध छ।
आफ्ना सल्लाह, सुझाव, प्रतिक्रियाहरू हामीलाई लेखी पठाउन सक्नुहुन्छ। कार्यक्रम विज्ञान प्रविधि, पोस्ट बक्स नम्बर 3323। अर्को हप्ता यस कार्यक्रमको नयाँ अङ्क लिएर म मधुसूदन बजगाई फेरि पनि उपस्थित हुने नै छु। तबसम्मको लागि बिदा चाहन्छु। नमस्कार।